बाटा चाहिँ हटाइदिनुहोस् क्या,
यहाँ सुन्नुहोस्, यो मोटरसाइकल क्षति गर्न मिल्छ? जनताको मोटरसाइकल क्षति गर्न मिल्दैन।
जनताले पनि अब यो छान्ने हुँदैन। अब यहाँ गेट छ भनेर उनलाई गेट रोकाइदिएछ।
होइन, यो मोटरसाइकल ट्राफिकको मोटरसाइकल गर्न मिल्छ? हुँदैन, हुँदैन।
मोटरसाइकल मिल्दैन, सुन्नु, मोटरसाइकल मिल्दैन।
मोटरसाइकल फाल्ने हेर्नुहोस् त, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्।
सुन्नुहोस्, एकताल डोजर हान्न लाग्दिनुहोस्। नक्सा पास भएको भर्याङ किन हान्नु भएको त मेरो घरमा?
तपाईँको मापदण्ड अनुसार सडकमा
हेर्नु न, त्यहाँ छ कि छैन हेर्नु न।
होइन, पाइँदैन।
अहिले मान्छेले बुझेका हुँदैनन्, यो त पछि क्लियर भएर बुझ्ने कुरा हो के। बिरामीलाई लिएर हिँड्दा एम्बुलेन्सहरूलाई, गाडीहरूलाई दुर्घटनाबाट सबैबाट बच्ने काम गर्छ के यसले चाहिँ। एकदम राम्रो गर्नुभएको हो। उनीहरूले हेर्ने हो नि त, नेताभन्दा त बिचरा बालेन सर त बच्चै हो नि त, हाम्रो छोराछोरी जस्तो मान्छे होइन। यो चाहिँ राम्रो गरेको हो क्या।
त्यति सडक अतिक्रमण गर्न पाइन्छ?
बाटो हो नि त सर, हेर्नु
यो बाटो हो। नक्सा हेर्दैछु नि त, यी नक्सा हेरेर गर्दैछु मैले। पार्किङको नक्सा स्वीकृत लिएर तपाईँको दोहोरी रिस हुन्छ। यो नक्सा मैले बोकेको छु, हेर्नुहोस् यहाँ यही ठाउँमा तपाईँको आदेश मान्ने होइन कि मैले कार्य गर्ने नियम कानुन अनुसार चल्नु पर्यो। मेरो कुरो सुन्नुहोस्, भत्काउने हो भनेदेखि तपाईँको मैले सबै नक्साभन्दा बाहिरको संरचना मैले हेरेर भत्काएँ अहिले हो। त्यसको पनि नक्सा संरचना हेर्छु म, हेरिसकेपछि जे हो त्यही हुन्छ। तपाईँको अहिले प्रमिस गरिरहेको छु मैले, अहिले नभन्नुहोस्।
ट्राफिक प्रहरीले बाइक राख्दै आएको यो बाटोमाथि डोजर चलेको छ। सडकमा पनि एक किसिमको मिचेर यो खालको गतिविधि गरिसके पछाडि उहाँहरूले नै प्रमुखज्यूले नै आदेश दिएर यो काम गर्नुभएको छ।
अरू पनि यस्तै राम्रो काम गर्दै गर्दै ल्याउनु भयो भने देश बन्छ क्या।
तर
कुना कोप्चाबाट सबै कुरा कालो मैलो सबै निस्किन्छ।
भनेपछि यो देशलाई बालेन जस्ता व्यक्तिहरू चाहिएको हो अथवा खाँचो हो?
चाहिएको आउनु पर्ने हो के, बालेन जस्ता व्यक्ति आउनु पर्ने हो, आउन सकेका छैन। सबैको योग्यता लुकेर बसेको छ क्या। मरिचको गेरो सानो भए पनि त्यसको तेज ठुलो हुन्छ क्या, त्यो बुझ्दैनन् मान्छेले। हामी नेपालीहरूमा के हुन्छ भने मान्छे हट्टकट्ट मोटो घाटो मात्रै हेर्ने हुन्छन्, तर भित्र खुबी बुद्धि हुन्छ नि त मान्छेको, खुबी हुन्छ नि त मान्छेको, दिमागले काम गर्ने हो नि त।
भनेपछि त्यो खुबी बालेन शाहमा रहेछ।
हो र त त्यो मैले नि माने
भनेपछि बालेन शाहबाट त राजनीतिक दलका नेताहरूले त सिक्नै पर्ने रहेछ त।
होइन, एकदम सिक्नुपर्ने हो। नेताहरू पाका भएर बुद्धि कहिले आउने? अब त नेताहरूले लगाएर खोरमा थुने हुन्छ, लाज नलागेर सिटमा बसेर भुक्ने काम छैन क्या।
कस्तो लाग्यो यो महानगरपालिकाको काम तपाईँलाई?
होइन, काम राम्रो छ। यो अहिले बुझ्दैनन् मान्छेले, पछि पछि बुझ्छन् के। यो मन्त्रीहरूले गर्ने काम चाहिँ उनले गरे हो कि एकदम राम्रो, मलाई खुसी लाग्छ।
भनेपछि यो मन्त्रीले गर्नुपर्ने थियो,
बाटो गर्नुपर्ने थियो नि, उनीहरूको ज्ञान कहिले आउँदैन, त्यही झगडा गर्ने ज्ञान मात्रै आउँछ।
किन नआयो होला त ज्ञान तपाईँको विचारमा?
अब त किन नआएको उनीहरू नै जान्नु न, हामी त के जान्नु र नि।
अहिले बालेन शाहले जे गरिरहनु भएको छ यो प्रति चाहिँ यहाँको भनाइ के छ?
बाटामा एकदम राम्रो छ, एकदम म त खुसी छु। त्यो बाटामा पसल राखेको हुन्छ, अनि आफू कुन कामले दौडेको हुन्छ, कुन मोडमा हुन्छ नि मान्छे, अनि अलिकति लात्ती लाग्यो यसो केही लाग्यो भनेदेखि नि कुट्न आइलाग्छन्, सराप्छन्, अनि तिन पुस्ते बाउ आमाको नाम काट्छन् कि। अनि त्यो चाहिँ यो चाहिँ राम्रो के। अहिले कति खुल्ला छ। अस्ति म बिहान यसो बाइपासतिर गएको, कति खुल्ला भएर म त खुसी मनले घुमेर उहाँदेखि उहाँसम्म आएँ क्या, म कोठासम्म आएँ।
कति वर्ष हुनुभयो हजुर?
म 57 वर्ष भएँ।
57 वर्ष हुनुभयो। 57 वर्षसम्ममा यस्ता नेता देख्नु भएको थियो अथवा यस्तो काम भएको यहाँले महसुस गर्नुभएको थियो?
कहाँ देख्नु, म त सोध्ने कि नेताको ठाउँमा म भएको भए के गर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। तर अहिले पनि जोस चाहिँ आउँछ। तर यस्तो के अलिक गर्दाखेरि अलिक राम्रो राम्रो काम गर्दैन, यस्तो बाटो मिच्ने हरेक गर्ने यो त राम्रो छ। अहिले मान्छेले बुझेका हुँदैनन्, यो त पछि क्लियर भएर बुझ्ने कुरा हो के। यो चाहिँ
भत्किँदा दुःख लाग्नु स्वाभाविक हो, तर पछि यसले फाइदा दिन्छ भन्ने यहाँको भनाइ।
यसले धेरै राम्रो काम गर्छ के, सबैलाई बिरामीलाई लिएर हिँड्दा एम्बुलेन्सहरूलाई, गाडीहरूलाई दुर्घटनाबाट सबैबाट बच्ने काम गर्छ के यसले चाहिँ।
अब यसभन्दा अघिका नेताहरूले
एकदम राम्रो गर्नुभएको हो। अब उनीहरूले हेर्ने हो नि त, नेताभन्दा त बिचरा बालेन सर त बच्चै हो नि त, हाम्रो छोराछोरी जस्तो मान्छे होइन। यो चाहिँ राम्रो गरेको हो क्या। पहिला पहिला पुर्खाहरू न्यारहरूले सबैले यसरी बाटोहरू यस्तोहरू चाहिँ क्याप्चर गरेर राख्छन् के। त्यहाँ हाम्रो साथीहरूको त्यहाँ बाटोसम्म गाह्रो लागेको छ। अस्ति म सटर हेर्न गएको, त्यो बाटोको गाह्रो त भत्काउनै पाइँदैन अरे क्या, रोकेको अरे क्या, त्यस्तो गरे हुन्छ। यो बाटो क्लियर गरे चाहिँ म एकदम राम्रो लागेको छ क्या।
खुसी हुनुहुन्छ त्यसो भए?
म खुसी भएको छु। अहिले अब कतिलाई त अब क्षति भएको होला, ऋण होला, धन होला, दसैँको बेला रोका होलान्, बसेका होलान्, तर त्यो तिनीहरूले नि बुझ्दै आउँछन् के पछि भन्ने कुरो। यो त राम्रो काम हो नि त।
जे गर्नुभएको छ बालेन सरले ठिक गर्नुभएको छ।
होइन, राम्रो छ, एकदम राम्रो छ। अरू पनि यस्तै राम्रो काम गर्दै गर्दै ल्याउनु भयो भने देश बन्छ क्या।
तपाईँ
कुना कोप्चाबाट सबै कुरा कालो मैलो सबै निस्किन्छ।
भनेपछि यो देशलाई बालेन जस्ता व्यक्तिहरू चाहिएको हो अथवा खाँचो हो?
चाहिएको आउनु पर्ने हो के, बालेन जस्ता व्यक्ति आउनु पर्ने हो, आउन सकेका छैन। सबैको योग्यता लुकेर बसेको छ क्या। यति योग्यता त रहेछ नि बालेनमा पनि, रहन्छ त बालेन सरमा।
सुरुमा बालेनले के गर्छ र एक्लो व्यक्ति भन्ने व्यक्तिलाई त गरेर देखाइदिए त्यसो भए त।
मान्छे जति मरिचको गेरो सानो भए पनि त्यसको तेज ठुलो हुन्छ क्या, त्यो बुझ्दैनन् मान्छेले। हामी नेपालीहरूमा के हुन्छ भने मान्छे हट्टकट्ट मोटो घाटो मात्रै हेर्ने हुन्छन्, तर भित्र खुबी बुद्धि हुन्छ नि त मान्छेको, खुबी हुन्छ नि त मान्छेको, दिमागले काम गर्ने हो नि त।
भनेपछि त्यो खुबी बालेन शाहमा रहेछ।
हो रहेछ त्यो, मैले नि माने, म नि कोठामा बसेर युट्युब हेरिरहेको छु, यो कुरा चाहिँ एकदम राम्रो हो, ठिक हो है भन्ने लाग्छ कि मलाई पनि। यस्तै अरू काम पनि गर्नुहुन्छ नि। अब यो करमा त्यस्तो भनिराख्नु भएको छ, बुझाउनु भन्नुभएको छ, कतिपयले करै नतिरी चलाइराखेका छन्। अब मैले नि सानो खाजा घर चलाइरहेको छु, 14-15 वर्ष भयो, कर तिरिराखेको छु मैले पनि। अनि गरिब गुर्बालाई चाहिँ हेप्ने नेप्ने चेप्ने हुन्छ क्या, यो अलि ठुल्ठुलाहरूलाई चाहिँ भित्रभित्र यस्तो काम गर्नेहरूलाई चाहिँ हेरेको हेराइ हुँदैन क्या।
भनेपछि बालेन शाहबाट त राजनीतिक दलका नेताहरूले त सिक्नै पर्ने रहेछ त।
होइन, एकदम सिक्नुपर्ने हो। नेताहरू पाका भएर बुद्धि कहिले आउने? अब त नेताहरूले लगाएर खोर्न थुने हुन्छ, लाज नलाग सिटमा बसेर भुक्ने काम छैन क्या नेताहरूले। मलाई चाहिँ त्यो लाग्छ।
अब मङ्सिर 4 गते डोजर लाउनुपर्छ अब भनेर नि त, के हो त फेरि?
होइन, राम्रो कुरो हो त्यो त, त्यो त राम्रो राम्रो काम गर्नेलाई राम्रै भन्छन्।
अब तपाईँको तर्फबाट चाहिँ नयाँ राम्रो मान्छेलाई छान्नुहुन्छ त?
कति कति नयाँ काम गर्नेलाई नै छान्ने हो, जसले गर्छ काम त्यो मान्छेलाई नै छान्ने हो।
हो।
भोट दिने नै राम्रालाई हो नि त, राम्रालाई हो भोट दिने भनेकै।
हाम्रो नेताहरूले राम्रो भन्दा नि हाम्रा हेरे भन्ने कुराहरू छ हो आमा?
होइन, त्यसो होइन, कामलाई काम गरेर देखाउनुपर्छ, हेर्नुपर्छ। अनि पछि फेरि मान्छेले अहिले बेकार भोट दिउँ भन्छन्, पछि राम्रो काम गरेपछि ल उहाँलाई नै दिनुपर्छ, यो सफल काम है भनेर यिनै जनताले भन्छन्, सबैले भन्छन्, हो कि होइन? त्यो हो क्या मेरो।
त्यसो भए अब अन्तिममा बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद राम्रो काम गरेकामा। यस्तो काम धेरै राम्रो गर्नुहुन्छ होला अरू पनि भन्ने आशा राख्दछौँ। अब हस् हस्।
हस्, धन्यवाद यहाँलाई, thank you. फलो गरे, फलो गरे, फलो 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 गरे, फलो गरे। सर के कुरा
मान्छे हटाउनु पऱ्यो, मान्छे
खै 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 त
मान्छे हटाउनु, त्यसरी गर्नु त्यो मान्छे हटाउनु पऱ्यो, मान्छे मान्छे हटाउनु, मान्छे हटाउनु, मान्छे हटाउनु।
पुरै खाली गर, पुरै खाली गर्न लाउनु न यार।
म हेर्छु पहिला,
खै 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 यसो गर, यसो गर्नु भाइ, साइड साइड साइड। तपाईँहरू आवेशमा नआउनु न, तपाईँ आवेशमा नआउनु।
हामी 6-6 वर्ष पीडित भयौँ के।
दर्शकवृन्द, यति बेला यहाँले देखिरहनु भएको छ यो 3 नम्बर गेट खोल्नको लागि प्रमुख केही बात गरिसक्नु भएको अवस्था छ। उहाँले हेरिरहनु, निरीक्षण गरिरहनु भएको छ। दर्शकवृन्द, यो सकेसम्म गेट खुलाउँछु भनेर लागि पर्नु भएको छ र भर्खरै मात्रै नगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग पनि उहाँको चाहिँ भर्खरै कन्भर्सेसन भएको छ र त्यो विषयमा उहाँले चाहिँ त्यो गेट हटाउने सन्दर्भमा चाहिँ उहाँ पनि पोजिटिभ उहाँको आफ्नो धारणा छ। हामी यो विषयमा यहाँलाई देखाइरहेका छौँ र प्रमुखज्यूले
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् पहिला।
होइन, यो हटाइदिनु, यो पाता चाहिँ हटाइदिनुहोस्। उहाँले ट्राफिकले उहाँले त्यो पछाडि लग्नुहुन्छ कि त पछि लैहाल्नुहुन्छ नि साथी, पाता चाहिँ हटाइदिनुहोस् क्या।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो मोटरसाइकल क्षति गर्न मिल्छ?
अलिकति
जनताको मोटरसाइकल क्षति गर्न मिल्दैन।
जनताले पनि अब यो साम्य हुँदैन। अब यहाँ गेट छ भनेर उनलाई गेट रोकाइदिएछ, मोटरसाइकल मिल्दैन, सुन्नु, मोटरसाइकल मिल्दैन, गर्नुहोस्।
होइन, यो मोटरसाइकल ट्राफिकको मोटरसाइकल गर्न मिल्छ? हुँदैन, हुँदैन। मोटरसाइकल देख्नु भएन, मोटरसाइकल फाल्ने हेर्नु, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ गएर।
यहाँबाट मिल्छ, आउनुहोस् ल। यहाँबाट गेट यहाँ हो, यहाँ हो क्या गेट?
तपाईँहरू के जबरजस्ती कानुन हात दिनु खोज्या हो?
तपाईँहरू आवेशमा नआउनुहोस् न, तपाईँहरू आवेशमा नआउनुहोस् न।
हो, तपाईँहरू कानुन हात दिनु, तपाईँको आदेश अनुसार खोलिदिनु, के गर्नुहुन्छ?
तपाईँ कानुन हातमा लिनुहुन्छ?
सुन्नु न, अरूले खोल भनेर खोल्ने हो, नक्सा पास भएको भर्याङ किन हान्नु भएको त मेरो घरमा?
तपाईँको मापदण्ड अनुसार सडकमा आएर पेटीमा राखेर हट्छ होइन, पाइँदैन।
हेर्नु न, त्यहाँ छ कि छैन हेर्नु न, पहिला हेर्नु न,
हुँदैन
जे मन लाग्यो त्यही गरेर हुन्छ।
तपाईँ कानुन हातमा लिन्छ लिनु, कानुन हातमा लिँदैन लिनु। के अरे तपाईँको माप पेटी सडक अतिक्रमण गर्न पाइन्छ?
हाम्रो त्यत्रो बचाउका छन् बाटो हो नि त सर।
यो बाटो हो, हेर्नु, नक्सा हेर्दैछु नि त,
हजुर ल तपाईँ नक्सा हेर्नुहोस्
हेर्नु त, नक्सा हेर्नु,
यी नक्सा हेरेर गर्दैछु मैले।
हेर्नु नक्सा हेर्नु, सुन्नु है, हेर्नु, हेरेर
बुझ्नु
तपाईँले पनि सहयोग गर्नु, उहाँले नक्सा हेर्दै हुनुहुन्छ, तपाईँले सहयोग गर्नु पऱ्यो नि त।
भत्काउने गर्नु क्या। होइन, मेरो घरको किन नक्सा हेरिएन?
हो,
नक्सा पास छ त भर्याङको, किन भत्काइयो?
तपाईँ मेरो कुरा सुन्नुहोस्,
तपाईँको बाहिरको नक्सा पास छैन होला नि त।
किन नहुने हेर्न सक्नु भयो होला नि त, हेर्नु पर्यो नि त।
उहाँको नक्सा पास उहाँको कुरा सुन्नु, उहाँको कुरा सुन्नु न, उहाँको कुरा सुन्नुहोस् क्या।
मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् है,
अरू मान्छेले भत्का भत्का भन्दैमा हान्ने हो त।
कुरा सुन्नुहोस्। कुरा के हो भने अहिले जति पनि हामीले त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ, यो सार्वजनिक अतिक्रमण भएको संरचनाहरू भत्काएको हो। अहिले यहीसँगै हेर्नु भएको छ, पार्किङको नक्सा स्वीकृत लिएर तपाईँको दोहोरी रेस्टुरेन्ट छ। यो नक्सा मैले बोकेको छु, हेर्नुहोस् है, यही ठाउँमा नक्सा स्वीकृत पार्किङको छ, तर तपाईँहरूको दोहोरी रेस्टुरेन्ट छ अन्डरग्राउन्डमा। हामी हेर्दैछौँ। तपाईँको आदेश मान्ने होइन कि मैले कार्य नियम कानुन अनुसार चल्नु पर्यो। मेरो कुरा सुन्नुहोस्, तपाईँहरूको यी मिडियाले हेरिरहनु भएको छ, म भन्छु होइन,
तपाईँहरू सुन्नु न कुरा।
र मिडियाको अहिलेतिर मैले कमिटमेन्ट के गरेको छु भने यसको सम्बन्धमा कहाँ गेट हो, कति गेट हो, के हो, त्यो नक्सा हेरेर नक्सामा भएको चिज खोलिन्छ। मैले मिडियाको भनेको छु, मिडियाको मैले भनेको छु
होइन त्यो होइन, आज तपाईँ एकैचोटि आएको त अलिकति एकैचोटि चलाउनु पऱ्यो नि सर।
होइन।
यार तपाईँ हेर्नु न, यहाँको पेटी हेर्नु न, पेटी त आधी मेचिरहेको छ, यताको पेटी त खाली गर्नुभयो, यहाँको पेटी किन खाली नगर्ने?
सुन्नुहोस्, मेरो कुरा सुन्नु, होइन मेरो कुरा सुन्नुहोस् है, तपाईँ मेरो कुरा सुन्नुहोस्। हो, तपाईँले सही कुरा भन्नुभएको छ, मेरो कुरा सुन्नुहोस् है।
होइन होइन, जनता मान्दैन सर, होइन यो कुरा सम्भव भन्ने
तपाईँहरू कानुन हातमा लिनुहुन्छ, मेरो तपाईँ आफ्नो खुसीले भत्काउनुहुन्छ, मलाई किन भन्नुहुन्छ?
हामीले त भत्काएको छैन, भत्काएको कसले भत्काइसक्थ्यौँ नि।
अनि फेरि के कुरा गर्नुहुन्छ? हो, भत्काउने हो भनेदेखि घाँटी सुकिरहेको छ, हेर्नुहोस् है, भत्काउने हो भनेदेखि तपाईँहरूको मैले सबै नक्साभन्दा बाहिरको संरचना मैले हेरेर भत्काएको अहिले हो। त्यसको पनि नक्सा संरचना हेर्छु म, हेरिसकेपछि जे हो त्यही हुन्छ। तपाईँको अहिले प्रमिस गरेको छु मैले, अहिले नभन्नुहोस्।
सर एकै लाइनमा भएको त यसो किन हेर्नु भने तपाईँले सर?
पछाडिपट्टि
एउटै लाइन छ सर, यो र त्यो एउटै लाइन छ, पेटी यसले पनि मिचेको छ।
सुन्नु,
हजुरले यसको पनि नक्सा सँगै हेरेर आउनु पर्थ्यो सर, आउने हो भने।
पछाडिपट्टि मोटरसाइकल हेर्नु भएको छ, मोटरसाइकल हेर्नु भएको छ।
पछाडि हामीले चाहिँदैन, अगाडि यसको सँगै एउटा अभियान चलाउँदाखेरि हजुरले यसको पनि नक्सा हेर्नु पर्थ्यो हजुरले, होइन सँगै हेरेर आउनु पर्थ्यो सर।
पहिला मान्छे हटाउनुहोस्, म हेर्छु, मान्छे हटाउनुहोस् पहिला,
मान्छे ल हेर्नुहोस् तपाईँ डोजर अगाडि बढ्दैन सर, यो चाहिँ यसलाई डिसिजन दिनुहोस् अनि मात्र अगाडि बढ्नु।
मान्छे हटाउनुहोस्, ल मान्छे हटाउनुहोस् पहिला,
नक्सा हेर्नुहोस्, नक्सा हेर्नुहोस् ल, मान्छे हटाइदिनुहोस्, मान्छे हटाइदिनुहोस् ल। यतापट्टि खाली छ सर, किनभने सँगै
ल मान्छे हटाइदिनु।